स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
अब बीचमै सरकार ढल्ने र बन्ने खेल नहुने आशा जागेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। स्थिर सरकारले नै मुलुकलाई विकास निर्माणको मार्गमा अग्रसर हुन योगदान गर्ने जिकिर। सरकार प्रतिनिधि सभाको अर्को निर्वाचनसम्म रहने उल्लेख। चुनावमा सबैभन्दा धेरै मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी संविधान संशोधन गर्नुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको तर्क। स्थिर सरकार चलाउन अहिलेको निर्वाचन प्रणाली नै बाधक भएको जिकिर। अरू कतिपय देशमा गठबन्धन सरकार लामो समयसम्म चलेको, तर नेपालको सन्दर्भमा गठबन्धन सरकार ठिक नभएको टिप्पणी। क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई ध्रुवीकृत गर्दै यो देशको नेतृत्व गर्न चाहेको नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाई। कंग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गर्दा पनि जनअपेक्षा पूरा गर्न नसकेको गुनासो। क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरणको सुरुवात भएको घोषणा। गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछु भन्ने नठान्न सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह। सहकारीको रकम ठग्नेहरूमाथि कारबाही गर्नका लागि र कारबाहीलाई अझ प्रभावकारी बनाउनका लागि र बचतकर्ताहरूको बचत फिर्ता गर्नका लागि सरकार लागि परेको दावी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि। बिहिबारबाट सुरु भएको बैठक आज पनि दिउँसो 2 बजेदेखि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी। आज सकिने बैठकले भोलिबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्ने। त्यसबाहेक बैठकले अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमा पछिल्ला समसामयिक राजनीतिक घटनाक्रम, आगामी कार्ययोजना, प्रतिपक्षमा रहेको पार्टीको भूमिका लगायतको विषय समेटिने। आगामी मङ्सिरमा महाधिवेशन गर्ने राप्रपा नेपालको निर्णय। अध्यक्ष कमल थापाको अध्यक्षतामा शनिबार सम्पन्न केन्द्रीय समिति बैठकले 2082 मङ्सिर 13, 14 र 15 गते काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको नेता राजाराम बर्तौलाको भनाई। राजनीतिक कार्यपत्र, संगठन विभागको प्रतिवेदन, तराई मधेस उत्थान अभियान सम्बन्धी कार्ययोजना, आर्थिक प्रतिवेदन र सचिवालयको प्रतिवेदन परिमार्जन सहित पारित। नेपाल र चीनबीच भएको भैँसीको मासु निर्यात सम्बन्धी सम्झौताको विरुद्धमा विभिन्न सङ्घ संस्थाले गरे शनिबार विरोध प्रदर्शन। अहिंसा परमो धर्म भन्दै शान्तिपूर्ण पदयात्रा, नेपाल देवभूमि भएको र यसलाई दानवको राज्य नबनाउन माग। रौतहटमा एकजना कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी 16 वर्षपछि पक्राउ। कटहरिया नगरपालिका 1 का 52 वर्षीय जितन महतो नुनियालाई 16 वर्षपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक उमाशंकर प्रसादद्वारा जानकारी। पक्राउ परेका जितनलाई म्याद थप गराई थप अनुसन्धान गरिरहेको जानकारी। उनीमाथि आफ्नै भाइकी श्रीमती शारदा देवीको हत्या गरेको अभियोग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2 दिने केन्द्रीय समितिको बैठक शनिबारदेखि काठमाडौँमा सुरु। शनिबार र आइतबार बस्ने रासोपाको केन्द्रीय समितिको बैठकको पहिलो दिन सहकारी सम्बन्धी अध्यादेश 2081 र संसदमा दर्ता भएका विधेयकमाथि छलफल, पार्टीको धारणा समेत प्रस्तुत गरिने। रासोपाका केन्द्रीय सदस्यहरूबीच पार्टीको संगठन संरचना, समीक्षा, रणनीति, सबलीकरण र जागरण लगायत विषयमा छलफल हुने तय। बैठकको दोस्रो दिन संविधान परिमार्जन सम्बन्धमा छलफल गरिने जानकारी। सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निष्कर्ष। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कटघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको आरोप। पछिल्लो समयमा विभिन्न प्रलोभनमा पारेर अनलाइन ठगी बढेको भन्दै विशेष सावधानी अपनाउन सीआईबीको अनुरोध।
7 बुँदामा सार्वजनिक अपिल जारी गर्दै धोकापूर्ण तरिकाले प्रलोभनमा पारी ठगी गरिएको जानकारी। यस्तो कार्यमा अहिलेसम्म 500 भन्दा बढी फोन नम्बर सक्रिय भएको हुँदा यस्ता अपरिचित नम्बरबाट आएका फोन तथा म्यासेज नउठाउन तथा उत्तर नदिन पनि सीआईबीको सबैमा अनुरोध। देशभरका ताल, तलैया, नदी र सिमसार क्षेत्रमा शनिबारदेखि एकैसाथ जलपंक्षी गणना कार्य सुरु। जनवरी 4 तारिकदेखि 19 सम्म जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे जानकारी लिनका लागि गणना कार्य हुने। तराई, भित्री मधेस, राराताल, काठमाडौँ उपत्यका र पोखरा उपत्यकाका सबै प्रमुख सिमसार क्षेत्रमा जलपंक्षी गणना कार्य सुरु। बेलायतमा रहेका नेपाली संघ संस्थालाई आफ्नो विवरण उपलब्ध गराउन नेपाली राजदूतावास लन्डनको आग्रह। यही पुस 23 गतेभित्र सम्पूर्ण विवरण उपलब्ध गराइसक्नुपर्ने। आगामी दिनमा नेपाली संघ संस्थाले आयोजना गर्ने कार्यक्रम र नेपाली समुदायसँग सहकार्य गर्ने उद्देश्यले विवरण अद्यावधिक गर्न लागि दूतावासको भनाई। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर। 8,55,28,374 रुपैयाँ बिगो कायम। चिनिया नागरिकले दुईवटा सुटकेसमा भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन बेचबिखन गरी लाभ लिएको आरोप। असहाय, विपन्न, कमजोर, बेसहाराहरूका लागि न्याय दूर भएको गुनासो बढेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। गुनासोहरू मेट्न वरिष्ठ अधिवक्ताहरूले संकल्प गर्नुपर्ने उल्लेख। इच्छा र संकल्प लिएको खण्डमा असम्भव केही नरहेको पनि जिकिर। लोकतान्त्रिक गणतन्त्र र संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्नेमा नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको जोड। संघीयतालाई थप मजबुत बनाउन प्रदेशमा निजामती कर्मचारी तथा प्रहरी चाँडो समायोजन हुनुपर्ने धारणा। राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक उन्नयनमा जोड दिनुपर्ने भनाई। विश्व जलवायु सम्मेलन कोप 29 उपलब्धिमूलक हुन नसकेको भन्दै प्रतिनिधि सभाका सांसदहरूको रोष। वन मन्त्रालयका कर्मचारीहरूको कारणले कोप 29 भद्रगोल भएको टिप्पणी। कोप 29 जस्तो बिजोगको सहभागिता पहिला कतै नभएको नेपाली कंग्रेसका सांसद वीरबहादुर बलायरको भनाई। 2035 भित्र ऊर्जा क्षेत्रलाई चलायमान बनाई 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सरकारले लिएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सरकारले निश्चित लक्ष्य र उद्देश्य लिएको भन्दै अब कुनै पनि विकास निर्माणका काममा समय नलाग्ने दावी। विद्युत उत्पादनका लागि पनि सबै इन्फ्रास्ट्रक्चर बनिसकेकाले धेरै समय नलाग्ने तर्क। अबको आर्थिक क्रान्ति ऊर्जाबाट सुरु गर्नुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीको जिकिर। अब ऊर्जाको क्षेत्रबाट नै देशलाई समृद्ध बनाउन सकिने उल्लेख। सरकारले सहज नीति बनाउन सके 28,500 मेगावाट विद्युत उत्पादन गर्न निजी क्षेत्र तयार रहेको जवाफ। गत असोजको 10 गतेपछिको अविरल वर्षापछिको बाढी र पहिरोबाट भएको क्षतिबाट 12 अर्ब 86 करोड 66 लाख 88,331 बराबरको बीमा दावी। नेपाल बीमा प्राधिकरणका अनुसार कुल 3686वटा दावीको आवेदन, सोमध्ये हालसम्म 1809वटा दावीको 1 अर्ब 78 करोड 81 लाख 38,154 रुपैयाँ बराबर भुक्तानी। यो साता सुन चाँदीको मूल्यमा उतार चढाव। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार पुस 19 गते 1,53,500 रुपैयाँ पुग्यो। सुनको मूल्य एक सातामा 2,800 रुपैयाँले वृद्धि। चाँदीको मूल्य पनि घटबढ हुँदै शुक्रबारसम्म आइपुग्दा 1,810 रुपैयाँ कायम। नेपाल सुपर लिग NSL football प्रतियोगिताको तेस्रो सिजनका लागि खेलाडीको अक्सन आउँदो फेब्रुअरीको तेस्रो हप्ता हुने। प्रतियोगिता सुरु हुनु एक महिना अगाडि खेलाडीको अक्सन गर्न लागि आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टद्वारा जानकारी। NSL को तेस्रो सिजन आउँदो चैत्र 16 गतेदेखि सञ्चालन गर्ने घोषणा। एन्फा महिला फुटबल लिग अन्तर्गत अन्तिम चरणको खेलमा सशस्त्र प्रहरी बलको एफईएफ फुटबल क्लबको जित। बागमती युथ क्लब 5-1 गोलले पराजित। अन्तिम चरण आउँदो माघ 16 गतेसम्म चल्ने। हस मनी ट्रायल खारेज गर्न डोनाल्ड ट्रम्पको अपील अदालतद्वारा स्वीकार। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालका लागि शपथ लिनु अगावै नै सजाय भोग्नुपर्ने, आगामी जनवरी 10 मा सजाय सुनाउने भन्दै लिखित आदेश जारी। सजाय सुनाउने क्रममा ट्रम्प अदालतमा भौतिक रूपमा उपस्थित हुनु अनिवार्य।
चीनमा ह्युमन मेटान्युमो अर्थात् HMPV भाइरसको संक्रमण फैलियो। अस्पतालमा यस्ता लक्षणसहित बिरामीको चाप बढ्दो। कोरोना भाइरसको जस्तै लक्षण रहेको यो संक्रमणबाट सयौं नागरिक बिरामी। साना बालबालिका र कमजोर समूहमा पर्ने वृद्ध वृद्धा, दीर्घरोगी उच्च जोखिममा। खोक्दा र हाँच्यु गर्दा भाइरस फैलिने जोखिम धेरै हुने र भाइरसको असरले ब्रोन्काइटिस र निमोनिया हुन सक्ने चिकित्सकहरूको चेतावनी।